यो हाम्रो पार्क हैन सधैँभरि राम्रो रहिरहोस् भन्न चाहन्छु। यहाँ अब के के गाचा गाचा के के भन्नेहरू पनि आएको छ, गीतको कुरा के को कुराहरू। साह्रै सानो मन नगर्नु, मन भनेको ठुलो हुनुपर्छ हर्क साम्पाङको जस्तो, हैन? आकाश जत्रो मन भएर मन लिएर बाँचिरहेको एउटा सानो मान्छे हो म। मान्छे चाहिँ सानो हो तर मन त मेरो आकाश जत्रो छ। यहाँ तपाईँ सबै अटाउनुहुन्छ है, सबैजना है मेरो परिवारको सदस्य। तर पनि नलाएको, किन नलाएको भन्दा जबसम्म सबै मान्छेले नयाँ लुगा लाउने तपाईँको अवस्था आउँदैन तबसम्म हर्क साम्पाङ थोत्रे लुगा लाएर नै हिँड्छ, थोत्रे लुगा लाएर नै हिँड्छ है, थोत्रे लुगा लाएर नै हिँड्छ। किनभने देशले नयाँ लुगा लाउने स्थिति नै प्राप्त गरेको छैन, म मात्रै ठाँटेर हिँडेर हुन्छ। अब को हो त है असली जेनजी? असली जेनजीले चाहेको मान्छे को हो त? पार्टीहरू थुप्रै खुलेका छन्, जेनजी रणभुल्लामा छ। म जेनजीलाई भन्न चाहन्छु, यहाँ थुप्रै जेनजी यहाँ मलाई हेरेर मुस्कुराइराखेको देख्दैछु, बा कतिलाई त रिस पनि उठिसक्यो कि धेरै चिन्नुपर्छ कस्ता मान्छेको हामी पछि लाग्दैछौँ, जसले माला लगाइदिँदाखेरि, मोबाइल देखाउँदाखेरि छातीबाट खुट्टाले लात्ताले भक्के, त्यस्तो चाहिएको हो जेनजीलाई। टहरा थियो, ती सबै टहराहरूलाई व्यवस्थापन गरेर तल हामीले होइन welcome trust भनेर हामीले भनेका छौँ। त्यसमा दोकानहरू स्थापित गरियो, व्यवस्थित गरियो। त्यस पछाडि पारिपट्टि सचेत धराने समूहले रक गार्डन निर्माण गर्नुभयो। यतापट्टि यो चाहिँ स्वतन्त्र होइन नागरिक समाजका साथीहरूले चौतारा बनाउनु भयो। दिदीबहिनीले यो चाहिँ के अरे होइन गार्डन बनाउनु भयो। र एवं रीतले चाहिँ यहाँ अब देखिएका कुराहरू मासतिरको कहानी थुप्रै छ। यसरी चाहिँ निर्माण भएको पार्क हो यो। यहाँ कारणले गर्दाखेरि मैले नाम राखेको थिएँ, पछि गएर श्रम संस्कृति पार्टी पनि पो भयो है। र यहाँ मासतिर तपाईँले आरा धरान देख्न सक्नुहुन्छ, त्यसको वरतिर तपाईँको चाहिँ के अरे गोर्खा चौतारी, त्यसको वरतिर तपाईँको मासतिर तपाईँको मौनता क्षेत्र छ, त्यसको वरतिर त्यो थुप्रै छ, त्यहाँ झाँक्री दह भन्ने कुराहरू थुप्रै कुराहरू यहाँ छन्। मैले सबै कुराको नाम लिइराख्न चाहिनँ। र यसरी यो चाहिँ एउटा कम्बो किसिमको चाहिँ नि घुम्ने ठाउँ हो। र यहाँ सबैभन्दा पहिलो आकर्षण चाहिँ यहाँको चाहिँ बिरुवा हो। यो श्रम संस्कृति क्षेत्रलाई पारिपट्टि हामी के अरे कुम्भकर्ण भन्छौँ, यो अन्नपूर्ण हो। यहाँ तपाईँ एउटा बोर्ड पनि देख्नुहुन्छ। मासतिर तपाईँको माछापुच्छ्रे छ, त्योभन्दा मासतिर कञ्चनजङ्घा छ, त्योभन्दा पारिपट्टि मकालु, त्योभन्दा माथि धौलागिरी, त्योभन्दा उतापट्टि पौरख, त्योभन्दा उता माथि सङ्कल्प, त्योभन्दा पारिपट्टि विश्वास, त्योभन्दा यतापट्टि भमैलो क्षेत्रहरू छन्। मैले यो किन भनिरहेको छु भन्दाखेरि यहाँ नयाँ मान्छेहरू पनि आउनुभएको छ, त्यसो भएको कारणले गर्दा यो क्षेत्रमा हामीले असङ्ख्य बिरुवाहरू रोपेका छौँ। ती सारा तपाईँको बिरुवा रोप्नलाई सघाउनु हुने सहयोगी श्रमदाताहरूलाई आज म सम्झन चाहन्छु। उहाँहरूको सम्मानमा एकचोटि जोरदार ताली बजाउनुपर्छ है। यो श्रम संस्कृति पार्क बिरुवा रोप्ने पार्क हो मेरो चाहिँ है। तर पछि गएर यस्तो उद्यानहरू बने जसलाई तपाईँहरूले हेर्नका लागि आउनुभएको छ। ढुङ्गा बोकेर बिरुवा रोपेर बनाइएका तपाईँको चाहिँ पार्क हो नि। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले सबैजनाले सहयोग गर्नुभएको छ विभिन्न कालखण्डमा, धेरै थोरै। सारालाई म सम्झन चाहन्छु। अब आजको यो स्पेसल डेको बारेमा कुरा गर्दा यहाँनिर चाहिँ तपाईँको यो एसडिबी रोज गार्डन, श्रम संस्कृति दिदीबहिनी रोज गार्डन भन्छ यसलाई। यो रोज गार्डन बनाउनका लागि चाहिँ दुःख गर्नुहुने हाम्रा दिदीहरू, गङ्गा दिदी कता जानुभयो? उहाँले मलाई अघि खदा लगाइदिँदै हुनुहुन्थ्यो। गङ्गा दिदीलाई यता मैले उहाँकै अध्यक्षतामा, उहाँकै संयोजकत्वमा, अरू दिदीबहिनीहरूको होइन सहयोगमा हामीले यो चाहिँ निर्माण गरेका थियौँ है। विष्णु दिदीलाई सम्झन चाहे के अरे धन्यवाद दिन चाहन्छु। हाम्रो हिरामाया दिदीलाई धन्यवाद दिन चाहन्छु। एवं रूपले सबैलाई है, फेरि सबैको नाम मैले यहाँ लिँदाखेरि फेरि रात पर्छ। सबै दिदीहरूलाई धन्यवाद छ। दिदी र बहिनी कस्तो समूह हो यो बारेमा अलिकति म भन्न चाहन्छु। दिदी बहिनी समूहमा दिदीले बहिनीलाई माया गर्छ, बहिनीले दिदीलाई आदर गर्छ है। त्यस्तो एउटा चाहिँ समूह यो दिदी बहिनीको समूह। यहाँ उमेरको हिसाबले आदर गरिन्छ, कसले कति पढेको छ, कोसँग कति पैसा छ भन्ने कुराले होइन, उमेरको हिसाबले बहिनीले दिदीलाई नमस्ते गर्नुपर्छ, आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ। उमेरको हिसाबले तपाईँको चाहिँ नि दिदीले बहिनीहरूलाई माया गर्नुपर्छ, स्नेह देखाउनुपर्छ। र दिदी र बहिनीहरूको यो समूह यति ठुलो समूह छ है। यो सबै तपाईँको चाहिँ यो रातो पोसाकमा आउनुभएको दिदी बहिनीहरू सबैको मजा के छ भने यहाँ रोजहरू मात्रै छ, गुलाब मात्रै छ, विभिन्न खालका गुलाबहरू हामी देख्न सक्छौँ। अब सधैँभरि त होइन, कहिलेकाहीँ चाहिँ आउँदाखेरि कस्तो मजाको बास्ना आउँछ यतातिर कि, र अत्यन्तै मन प्रफुल्लित हुन्छ। यो दिदी र बहिनीहरूले चुला र चौकामा सीमित भएर आफू बस्नु हुँदैन। दिदी र बहिनीको होइन, नारीहरूको महिलाहरूको सशक्तिकरण भनेको कोठामा बसेर भाषण गरेर तालिम गरेर मात्रै हुँदैन, फिल्डमा देखिनुपर्छ भन्ने कुराको एउटा नमुना पनि हो है। दिदी र बहिनीको हात, अब महिलाको हात पनि कमजोर छैन। महिलाको हातले पनि ढुङ्गा बोक्न सक्छ, महिलाको हातले पनि ढुङ्गा फुटाउन सक्छ, महिलाको हातले पनि बिरुवा रोप्न सक्छ, महिलाको हातले पनि निर्माण गर्न सक्छ भन्ने कुराको उदाहरण हो यो है। एकचोटि दाजुभाइहरूले विशेष गरी ताली बजाएर धन्यवाद दिउँ उहाँहरूलाई है। दाजुभाइहरूले धन्यवाद दिउँ उहाँहरूलाई। हाम्रा आमा दिदी बहिनीहरूले यो कुरा गरेर देखाउनु भयो हामीलाई, धरान उपमहानगरपालिकालाई। अब यसको भिजन त मैले देखेको थिएँ, तर यो मेहनत चाहिँ सबै उहाँहरूले गर्नुभएको छ। यहाँ आर्थिक सहयोग गर्नुहुनेहरूको नामावली हामी शिलालेखमा देख्न सक्छौँ। ती सम्पूर्ण सहयोगदाताहरूलाई हामी सम्झन चाहन्छौँ, ससम्मान सम्झन चाहन्छौँ। त्यस पछाडि दिदीबहिनी समूहले यो मात्रै होइन, यतापट्टिको झाँक्री दह पनि निर्माण गर्नका लागि श्रम गर्नुभएको छ। त्यसै गरी हाम्रा हिरामा दिदी कहाँ हुनुहुन्छ? हिरामा दिदीको अगुवाईमा माथि हामीले चाहिँ नि बुद्ध भगवानको प्रतिमा राखेका छौँ, माथि मौनता क्षेत्र भन्ने निर्माण गरेका छौँ। त्यो मौनता क्षेत्रको नियम चाहिँ खासमा त्यहाँ गएपछि बोल्न पाइँदैन भन्ने हो, तर त्यहाँ गएर पनि गीत गाउँदै गरेको देख्छु, त्यसो नगरिदिनु होला है। आफूले आफैलाई भेट्ने ठाउँ हो त्यो। हामी सधैँभरि अरूलाई भेटिरहन्छौँ। आज म तपाईँको हजारौँ मान्छेलाई भेटेर घर दैलो गरेर आइराखेको छु, तर मैले मलाई नै चाहिँ कहिले भेट्ने, मेरो मनसँग मैले कहिले बात मार्ने है? मेरो मनसँग बात मार्नको लागि मैले मौनता क्षेत्रमा गएर ध्यान गर्नुपर्छ भन्ने मलाई लागेको र त्यो क्षेत्र परिकल्पना मैले गरेँ। हिरामाया दिदीको संयोजकत्वमा अरू दिदीबहिनीहरू, सबै दिदीबहिनीहरूको सहयोगले र दाताहरूको सहयोगले त्यो पनि हामीले निर्माण भयो। हामीले दिदीबहिनीहरूबाट यत्रो ठुल्ठुलो तपाईँको संरचनाहरू निर्माण भएर प्राप्त गरेका छौँ। धन्यवाद दिन चाहन्छु हाम्रा दिदीबहिनीहरूलाई। त्यस पछाडि धरान 11, धरान 12 र धरान तपाईँको 16 को सङ्गम तल स्वस्तिका चोकमा एउटा सानो भए पनि ज्येष्ठ नागरिकको फलैँचालाई बनाउने काम गर्यौँ। त्यहाँ बिग्रिसकेको थियो, त्यसलाई फलैँचालाई बनाउने काम गरेर फोहोर फाल्नका लागि प्रयोग गरेको ठाउँमा दुबो रोप्ने काम भएको छ। त्यहाँ पनि पानी लगाउनु पर्छ कि भन्ने लागेको छ, होइन? त्यो पनि यहाँहरूले निर्माण गर्नुभएको छ। र अहिले सबैभन्दा ठुलो काम के गरिराख्नु भएको छ दिदीबहिनीहरूले भने, यो तल देख्दै हुनुहुन्छ यो ज्येष्ठ नागरिक पार्क हो। अल्छी नमानिकन सुन्नु है, म आज भोट त माग्दिनँ, अन्तिममा माग्छु होला है। यसको बारेमा जानकारी दिनुपर्छ। त्यो ज्येष्ठ नागरिक पार्क, ज्येष्ठ नागरिक मनोरञ्जन पार्क होइन, सिनियर सिटिजन रिक्रिएसन पार्क भनेर हामी भन्छौँ। त्यो पार्कको निर्माण पनि दिदीबहिनी समूहले गरिरहेको छ। ताली बजाउनुपर्छ, कतिखेर ताली बजाउने भन्ने थाहा हुनुपर्छ होइन? टाइमिङ, एभ्रिथिङ is timing है। त्यो पनि तपाईँको दिदीबहिनी समूह, यही दिदीबहिनी समूहले गरिराख्नु भएको छ। त्यसको संयोजनमा चाहिँ हाम्रो विष्णु याखा दिदी, नमस्ते गरिदिनु होला, हात उठाइदिनु होला तपाईँले है। उहाँको संयोजकत्वमा त्यो पार्क बन्दैछ।
त्यो ज्येष्ठ नागरिक पार्क भनेको चाहिँ के हो भन्दा, जब हामी बुढो हुँदै जान्छौँ है, आफ्नो जीवन साथी पनि छुट्छ, आफ्नो जीवन साथी पनि हामी सँगै मर्दैनौँ। जब हामी एक्लो हुन्छौँ बुढो भएपछि होइन, त्यस पछाडि तपाईँको चाहिँ हामी बोल्न पाउँदैनौँ। छोरा आफ्नो काममा गइहाल्छ, बुहारी पनि बिजी हुन्छ, नाति नातिना पनि स्कुल गइहाल्छन्। दिनभरि उकुस मुकुस भएर बस्दा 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 हाम्रा आमा बाबालाई हामीले फेसबुक चलाउनु पनि सिकाउँ, म त्यो पनि भन्न चाहन्छु। त्यो हेरेर भए पनि यसो चाहिँ के अरे मन भुलाउन् भन्न चाहन्छु है। त्यसो भएको कारणले गर्दाखेरि अहिले हाम्रा आमा बाबा चाहिँ बोल्ने साथी नपाएर होइन उकुस मुकुस भएर बसेर झन् झन् बिरामी भइराखेको मैले पत्ता लगाएँ। त्यसो भएको कारणले गर्दाखेरि नगरभरिको एकैचोटि त सम्भव छैन, तर नगरभरिको कहिले यो वडाको कहिले त्यो वडाको ज्येष्ठ नागरिक आमा बाबालाई हामीले बिना पैसामा बस चढाएर तपाईँको यहाँ ल्याउँछौँ। लिएर त्यहाँनिर बिना पैसाको तपाईँको चाहिँ नि पार्कमा हामीले घुम्ने मौका दिन्छौँ, ताकि धरान 15 मा बस्नुभएको एउटा आमा धरान 17 को एउटा आमासँग मित्रता बनोस् उहाँहरूको भन्ने हाम्रो चाहना हो है। अब हाम्रो उमेर हुँदाखेरि पो होइन हामी घुम्न सक्छौँ, डुल्न सक्छौँ, जता जान पनि सक्छौँ। तर हाम्रा आमा बाबालाई हेर्नु त आज जो एकल हुनुहुन्छ, दुईजना हुनुहुन्छ भने त ठिक छ होइन, आमा र बाबा दुवैजना जीवित हुनुहुन्छ भने त ठिक छ है। तर यदि बाबा मात्रै हुनुहुन्छ अथवा यदि आमा मात्रै हुनुहुन्छ भने त्यसरी एक्लै बसेको मान्छेलाई कति गाह्रो होला दिन तपाईँको छैन काट्नलाई। त्यो बन्द गरौँ। त्यसो भएको कारणले गर्दाखेरि त्यो बन्द गरौँ, त्यो बन्द गरौँ एकछिन है। त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, ए भाइ हौ जाऊ त्यहाँ, यसो भन त्यहाँ, त्यसो भन्न चाहन्छु कि तपाईँ हामी सबै मिलेर अब यो जुन छ एकछिन बन्द गर्नु भन्नु है। त्यसो भएको कारणले गर्दाखेरि एकछिन गर्नु भन्नु है। त्यसो भएको कारणले गर्दाखेरि त्यो ज्येष्ठ नागरिक जुन छ पार्क निर्माण गर्ने हाम्रा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यो खालको पार्क त्यहाँ बन्दैछ। सहयोग गर्नुहुने सम्पूर्ण आर्थिक सहयोगदाताहरूलाई धन्यवाद दिन चाहन्छु। विदेशभरिबाट चाहिँ नि तपाईँहरूले सहयोग गर्नुभएको छ, संसारभरिबाट सकेको सहयोग गर्नुभएको छ। म दिदीबहिनीलाई पहिला जस्तै पारदर्शी ढङ्गबाट काम गर्नुहोला भनेर म अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र यसरी चाहिँ नि हामीले पार्कहरू निर्माण गरेका छौँ। यो देशको विकास गर्ने हो भने तपाईँको दुईटा हात मलाई देखाइदिनुहोस्, दुईटा हात देखाइदिनुहोस्। हो, यो दुईटा हात प्रयोग गरेर हामीले यो देशलाई बनाउनु पर्छ। विदेशमा पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरूले दुईटा हात प्रयोग गरेर नै पैसा कमाइराख्नु भएको छ, श्रम गरेर नै पैसा कमाइराख्नु भएको छ। त्यो पैसा हामीलाई पठाइदिनु भएको कारणले गर्दाखेरि हामीले सामग्रीहरू किनेका छौँ। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, हामीले हात नचलाइकन देश बन्दैन, हात नचलाई देश बन्दैन है। मुख मात्रै चलाएर पाखुरा नबजाएको कारणले देश बनेन। त्यसो भएको कारणले गर्दाखेरि यो पार्कमा आइसकेपछि हामीले के बुझेर जानुपर्छ भने, म सम्पूर्ण पर्यटकहरूलाई, पर्यवेक्षकहरूलाई म भन्न के चाहन्छु भने, यहाँ घुमेर गइसकेपछि तपाईँले पनि श्रम गर्नुपर्छ तपाईँको ठाउँमा है। धरानमा पनि धेरै मान्छेहरू छन् जो श्रम गर्दैनन्, मलाई विरोध गर्दै बस्छन् है। तर उनीहरू विरोध गर्दै बस्छन्, म श्रम गरेर कहाँ कहाँ पुगिसकेँ के थाहा है। आज मान्छे चन्द्रमा पुगिसक्यो, श्रम गरेरै पुगेको। केही युवाले चाहिँ श्रम गरेको के भन्ने बुझेको छ भने श्रम गर्नु हुँदैन भनेर हिँडेको छ। सबै युवा त्यस्ता छैनन्, केही युवा भन्दैछु, केही प्रतिशत युवा त्यस्ता छन्। कहीँ नभएको सुकिलो भएर हिँड्छ, तर उसको बाउले चाहिँ हङकङमा भारी बोकिरहेको देख्दैन, युकेमा तपाईँको श्रम गरिरहेको देख्दैन, मलेसियामा श्रम गरिरहेको देख्दैन, होइन, खाडी मुलुक र कोरियामा श्रम गरिरहेको देख्दैन। उसको बाउले पठाइदिएको पैसा तपाईँको छैनेको नयाँ नयाँ लुगा लगाएर श्रम गर्नु हुँदैन भनेर हिँड्छ है।
सबैलाई भनेको छैन है, मैले सबैलाई भनेको छैन, केही युवा त्यस्ता छन्। त्यो खालको युवाले चाहिँ हर्क साम्पाङलाई मन पराउँदैन। अलि हाँसौँ, अलि हाँसौँ, हाँस्नुपर्छ अलि है। श्रम देशमा भए पनि श्रम गर्नुपर्छ, विदेशमा भए पनि श्रम गर्नुपर्छ। श्रम नगरी तपाईँको छैन विदेशमा चाहिँ तलब पाउँछ? अझ कोरिया जान्छ मान्छे, कोरिया जान्छ, यत्तिकै लाइन लागेर कोरिया जान्छन् हाम्रा युवा युवतीहरू। त्यहाँ गएर चाहिँ ल भाइ सुतेर बस, स्यालेरी दिन्छु भन्छ कोरियाको मान्छेले। त्यसले गर्दाखेरि मलाई नजिस्काउनु धेरै है। तपाईँको खाएको अन्नले सराप छ तपाईँहरूलाई। त्यो मान्छेहरूलाई भनेको है, फेरि मिडिया मार्फत, तपाईँहरूलाई होइन नि, यहाँ उपस्थित भएकोलाई त भने होइन, मिडिया मार्फत भनेको के, त्यहाँ मलाई गाली गर्छ नि त। अहिले पनि कसैले लाइभ गरिरहेको छ भने त्यहाँ आइसक्यो, ढुङ्गे हर्के हलदार भन्ने आइसक्यो। त्यहाँ लाइभ गरिराखेको छ भने हेर्नु त पक्का आइराखेको छ है। त्यस्ता मान्छेहरूलाई भनिरहेको छु है, त्यस्ता मान्छेहरूलाई भनिरहेको छु मैले, श्रम गर्नुपर्छ होइन। हाम्रो देशमा काम गर्ने वातावरण नभएर मात्रै हामी विदेश गएको हो, तर यो देशमै काम गर्ने वातावरण हामीले यदि बनाउने हो भने कोही मान्छे विदेश जान्छ? आफ्नो श्रीमतीलाई छोडेर 3 वर्षसम्म विदेशमा बस्न कसै तपाईँको छैन श्रीमानलाई मन्जुरी होला त्यो है? आफ्नो श्रीमान र आफ्नो छोराछोरीलाई छोडेर विदेश जाने कुनै तपाईँको छैन श्रीमती अथवा कुनै महिलालाई, कुनै दिदीबहिनीलाई रहर होला त्यो है? मुटु फुटिन्जल कुदेर भर्ती लाग्ने हाम्रो युवाहरूलाई रहर छ? त्यसो भएको कारणले श्रम भन्ने कुरा नै सर्वोपरि हो। त्यो कुराको मेसेज, त्यो कुराको सन्देश दिन चाहन्छ यो श्रम संस्कृति पार्कले। तपाईँ यहाँ बिचमा देख्दै हुनुहुन्छ त्यो के गरेको होला, पहेँलो छ, के हो त्यो, राम्रो हेर्नुहोस्। त्यो भनेको हाम्रो श्रम संस्कृति स्तम्भ हो त्यो है। हामी प्रकृतिका कुरा गर्छौँ, संस्कृतिका कुरा गर्छौँ, प्रविधिका कुरा गर्छौँ। श्रम भन्ने बित्तिकै खालि ढुङ्गा बोक्नु मात्रै हो भनेर केही युवाहरूले मलाई भन्छन्। ढुङ्गा बोक्नुलाई मात्रै श्रम भनिँदैन है। तर श्रम भनेको चाहिँ त्यो कृत्य हो जुन कृत्यले उत्पादन गर्छ। के सक्नुहुन्छ भने मोबाइलै बनाएर देखाउनु नि त, किन ढुङ्गा बोक्नु पर्यो है? है अमेरिकाले आइफोन कतिसम्म निकाल्यो, कतिसम्म निकाल्यो? चाइनामा बन्छ हार्डवेयर चाहिँ कतिसम्म निकाल्यो मलाई त थाहा पनि छैन। म त ख्याटख्याटे मोबाइल चलाउने मान्छे भनेर भन्नु मिल्दैन, हुनु चाहिँ क्यामेरावालै छ होइन। सुन्नु है, कतिसम्म निकाल्यो? 17। ल हाम्रो नेपालको मलाई ढुङ्गे मेयर भन्ने युवाले होइन आइफोन 20 निकालिदिनु नि त एकैचोटि, हेर्छु म। मेरो देशको युवाले आइफोन 20 भन्ने निकालिदिनु, सबैभन्दा पहिला मै किन्छु, 5 लाख लागे पनि किन्छु। ल नचाहिने नचाहिने बोल्दै बस्ने है। त्यसले गर्दाखेरि म त्यस्ता हामीलाई खिसी टिउरी गर्ने मान्छे, ढुङ्गा बोकेर बन्छ, ढुङ्गा बोकेरै बनेको यो पार्क। आज यहाँ धेरै मान्छे धरानबाट बाहिरबाट आउनुभएको छ घुम्नलाई। हामीले ढुङ्गा नबोकेको भए पार्क बन्थ्यो है? कहाँ घुम्नु, घुम्ने ठाउँ पनि छैन होइन। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, श्रम गर्नुपर्छ। श्रम नगरी हुँदैन, श्रम नगरी हुन्छ? हुँदैन। त्यसले गर्दाखेरि काम गरौँ है। नक्कल पनि गरेर हिँड्नु न, युवाहरू हिँड्नु नहिँड्नु भनेको छैन। गर्लफ्रेन्ड बनाउनु, बोयफ्रेन्ड बनाउनु होइन, गर्नु न त्यो सबै, तर श्रम पनि गर्नु परेन। बाउले पठाइदिएको छ, म त लाउरेको छोरा हो है, म त लाउरेको नाति हो भनेर हुन्छ है? हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामीले श्रम गर्नुपर्छ। म सबै युवालाई भन्न चाहन्छु, अब तपाईँहरूले है भ्रम छर्नेको पछाडि नलाग्नु है, नलाग्नु। म अलिकति अब यहाँनिर सानो तपाईँको छैन के अरे राजनीतिक कुरामा पनि आउँछु। अब को हो त है असली जेनजी? असली जेनजीले चाहेको मान्छे को हो त? पार्टीहरू थुप्रै खुलेका छन्, जेनजी रणभुल्लामा छ। म जेनजीलाई भन्न चाहन्छु, यहाँ पनि थुप्रै जेनजी यहाँ मलाई हेरेर मुस्कुराइराखेको देख्दैछु। बा कतिलाई त रिस पनि उठिसक्यो कि, रिसाउँदा पनि मलाई फरक पर्दैन, पर्न चाहिँ।
जेनजीलाई म भन्न चाहन्छु, जेनजी भनेको हाम्रै छोराछोरी हो के। जेनजी भनेको कुनै तपाईँको अर्को चिज त होइन। हाम्रो छोराछोरीलाई श्रम संस्कृतिमा आउनुहोस् भन्छु म चाहिँ। श्रम संस्कृतिले तपाईँहरूलाई ढुङ्गा हान्न लगाउँदैन, ढुङ्गा हान्न, आगो लगाउन, अर्कासँग झगडा गर्न लगाउँदैन। धेरै चिन्नुपर्छ कस्ता मान्छेको हामी पछि लाग्दैछौँ। जसले माला लगाइदिँदाखेरि, मोबाइल देखाउँदाखेरि छातीबाट खुट्टाले लात्ताले भक्के, त्यस्तो चाहिएको हो जेनजीलाई? त्यस्तो चाहिएको छ भने म पनि त्यसै गर्नु पर्यो भनेर। त्यस्तो होइन। जेनजीलाई कस्तो चाहिएको छ त नेतृत्व भन्दा बोलाउँदा बोल्ने, बोलाउँदाखेरि नबोल्ने मान्छे चाहिएको हो जेनजीलाई? बोलाएको छ बोलाएको छ, ढुङ्गा हो कि के हो, बोल्दैन, ए बोल्न बोल भन् 6 महिना भइसक्यो बोल्दैन। कस्तो मान्छे चाहिएको हो जेनजीलाई? बोल्ने मान्छे चाहिन्छ, काम गर्ने मान्छे चाहिन्छ, होइन? हो कि होइन भन्नु न? जनतासँग घुलमिल गर्ने मान्छे चाहिन्छ। यदि त्यसो हो भने श्रम संस्कृति यसपालि चुनाव चिन्ह अन्जुलीको माटो लिएर आएको छ। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, चुनाव चिन्ह अन्जुलीको माटोमा भोट हाल्नुहोस्। म तपाईँहरूलाई एउटा कुरा गर्छु, यहाँ सोध्छु, देश ठुलो हुन्छ कि विकास? देश ठुलो हुन्छ कि विकास? देश है, देश ठुलो हुन्छ, विकास ठुलो हुँदैन। विकास चाहिँ दिने, देश चाहिँ निल्ने। देश चाहिँ लागु लग्यो भने विकास दिएर देश हामीले तपाईँको छैन कसैले माग्यो भने देश दिई पठाउने हो? के भन्नुहुन्छ? बाटो चाहिँ बनाइदिन्छु, तेरो धरान म लगेर जान्छु, तेरो नेपाल म लैजान्छु, मेरो देशको झन्डा फहराउनु पर्छ, मेरो देशको पैसा चलाउनु पर्छ, मेरो देशको आर्मी आओस् भन्यो भने हामी मान्ने हो? प्लिज है, नेभर मेक मिस्टेक्स। त्यो खालको कुरामा मिस्टेक गर्नु हुँदैन। यो देशलाई बचाउन चाहेको पार्टी त्यो विचार श्रम संस्कृतिसँग मात्रै छ। म छोपुवा गर्न चाहन्छु, त्यसतर्फ पनि तपाईँहरूले विचार गर्नुपर्छ। म फेरि पनि तपाईँहरूलाई भन्छु, विकास ठुलो हुन्छ कि देश? है, राम्रो राम्रो बाटो बनाइदिन्छु, तर भोलिदेखि यो देशलाई चाहिँ नेपाल नभन्नु है भन्यो भने हामी मान्ने हो? मान्ने हो? मानिँदैन। तपाईँको छोराछोरीलाई म राम्रो स्कुलमा हालिदिन्छु, पढाउँछु, गर्छु, तर तपाईँको छोराछोरी सदाको लागि मलाई दिनुहोस् है भन्दा मान्ने हो? म त्यो भन्न चाहन्छु। देश जोगाउनु पर्छ है, देश जोगाउनु पर्छ, माटो जोगाउनु पर्छ, भूगोल जोगाउनु पर्छ, संस्कृति जोगाउनु पर्छ है, हाम्रो प्रकृति जोगाउनु पर्छ। सबैजनालाई म भन्न चाहन्छु, समग्रमा नेपाललाई जोगाउनु पर्छ है, म यो भन्न चाहन्छु। यो चिज हो। अर्को कुरा म के भन्न चाहन्छु अन्त्यमा भने, हामी सामान किन्छौँ होइन, नयाँ नयाँ लुगा किन्छौँ, सबैजना लुगा नयाँ नयाँ लाउनु भएको छ। बिसाइड्स मी जस्तो लाग्छ, म चाहिँ थोत्रे नै लाएर हिँड्छु। फेरि नयाँ लुगा नभएर लगाएको होइन मैले, छ, तर पनि नलाएको। किन नलाएको भन्दा जबसम्म सबै मान्छेले नयाँ लुगा लाउने तपाईँको अवस्था आउँदैन तबसम्म हर्क साम्पाङ थोत्रे लुगा लाएर नै हिँड्छ, थोत्रे लुगा लाएर नै हिँड्छ है, थोत्रे लुगा लाएर नै हिँड्छ। किनभने देशले नयाँ लुगा लाउने स्थिति नै प्राप्त गरेको छैन, म मात्रै ठाँटेर हिँडेर हुन्छ? यदि म नेता रहेछु भने मैले जनताको दुःख बुझ्नुपर्छ भन्ने चिज। अब हामीले लुगा किन्दा पनि हामीलाई डुप्लिकेट चाहिन्छ कि ओरिजिनल? डुप्लिकेट लुगा चाहिन्छ? सामान किन्दाखेरि त हामीलाई डुप्लिकेट मन पर्दैन भने नेता डुप्लिकेट मनपर्छ होला? अलि हाँस्नुहुन्न, अलि हाँस मनपर्छ त? त्यसो भएको कारणले गर्दाखेरि है यसपालि उठेका उम्मेद्वारहरूमा हामीलाई राखेर हेर्नु है, है जबरजस्ती गर्दिनँ, चुनाव चिन्ह माटोमा भोट हाल्नै पर्छ भने जबरजस्ती गर्दिनँ म, तर डुप्लिकेट मान्छे चाहिँ नछान्नु, यति भन्छु। डुप्लिकेट मोबाइल पनि मन पर्दैन, डुप्लिकेट क्यामेरा पनि मन पर्दैन, डुप्लिकेट होइन माइक पनि मन पर्दैन, डुप्लिकेट लुगा पनि मन पर्दैन। अनि नेता छान्दा चाहिँ जे पाए त्यही छान्ने हामीले, जे पाए त्यही छान्ने नेता।
यो देशको भाग्य र भविष्य कोर्ने 5 वर्षसम्म कानुन बनाउने मान्छे छान्दाखेरि बुद्धि पुर्याउनु है। अन्त्यमा म के भन्छु भने आँखा चिम गर्नु, हर्क साम्पाङलाई सम्झनु, तपाईँको नानीको अनुहारहरू सम्झनु, अनि तपाईँको मनले कहाँ भोट हाल्नु भन्छ त्यहाँ हाल्नु, त्यहाँ हाल्नु है। त्यति चाहिँ गर्नु। भोट हाल्ने बेलामा सबैलाई भन्छु, सबै नेपालीलाई, यो देशको राष्ट्रिय झन्डा सम्झनु, हर्क साम्पाङलाई सम्झनु, आफ्नो छोराछोरीको भविष्य सम्झनु अनि हाल्नु। यति म भन्न चाहन्छु। अन्त्यमा सबै दिदीबहिनीलाई धन्यवाद दिन चाहन्छु, दाजुभाइलाई धन्यवाद दिन चाहन्छु। यो हाम्रो पार्क होइन सधैँभरि राम्रो रहिरहोस् भन्न चाहन्छु। यहाँ अब के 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 गाचाङ गाचाङ के के भन्नेहरू पनि आएको छ, गीतको कुरा के को कुराहरू। साह्रै सानो मन नगर्नु, मन भनेको ठुलो हुनुपर्छ हर्क साम्पाङको जस्तो होइन। आकाश जत्रो मन भएर मन लिएर बाँचिरहेको एउटा सानो मान्छे हो म। मान्छे चाहिँ सानो हो तर मन त मेरो आकाश जत्रो छ। यहाँ तपाईँ सबै अटाउनुहुन्छ है, सबैजना है, मेरो परिवारको सदस्य, सबैजना परिवारको सदस्य। तपाईँहरू मेरो परिवारको सदस्य हो, म तपाईँको परिवारको सदस्य हो कि होइन? हो। यो देशलाई उठाउनुपर्छ है। हामी प्रतिस्पर्धा कोसँग गर्छौँ थाहा छ? चाइनासँग गर्छौँ। केमा थाहा छ? झगडामा होइन, बम बारुदमा होइन, विकासमा है, विकासमा। चाइनालाई जित्ने हो? दुईटा हात देखाइदिनु त, चाइनालाई जित्ने हात देखाइदिनु यहाँ मलाई। हो है। चाइनिजले 18 घन्टा काम गर्दा हामीले 19-20 घन्टा काम गर्नुपर्छ है। तपाईँहरूले यो पार्क बनाइसकेपछि फेरि म अर्को दिन है भयो। आहा।